प्रधानमन्त्री सुशिला कार्की नेतृत्वको नागरिक सरकार बनेको एक साताभन्दा बढी भइसक्दा पनि मन्त्रिपरिषद विस्तार गर्न नसक्दा अहिले देशभर प्रश्न उठ्न थालेको छ। आन्दोलनपछि जन्मिएको सरकारसँग जनताले छिटो काम गर्ने, तत्काल परिणाम दिने र सुधारको बाटो खोल्ने अपेक्षा गरेका थिए, तर मन्त्रिपरिषद विस्तारमै अल्झिँदा त्यो अपेक्षा कुण्ठित हुन थालेको छ। संक्रमणकालीन सरकारको जीवनकाल सीमित छ, तर जिम्मेवारी असीमित छ। त्यस्तै बेलामा सरकारले छिटो छरितो निर्णय गर्ने भन्दा पनि मन्त्रिपरिषद विस्तारमा अनावश्यक ढिलाइ देखिँदा नागरिकहरू निराश बन्न थालेका छन्। प्रधानमन्त्री कार्कीले 30 भदौमा रामेश्वर खनाललाई अर्थ, ओमप्रकाश अर्याललाई गृह र कानुन, कुलमान घिसिङलाई ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयमा जिम्मेवारी दिएकी थिइन्। उनले सुरुदेखि नै 9 देखि 11 सदस्यीय सानो र छरितो मन्त्रिपरिषद बनाउने घोषणा गरिसकेकी थिइन्, तर त्यसपछि मन्त्रिपरिषद विस्तार भएन। शपथ खुवाउने तयारी भन्दै दिन काटिँदैछ, तर नाममा सहमति बन्न सकेको छैन। सरकार गठन भएको 7 दिन पुग्दा पनि मन्त्री परिषदले पूर्णता नपाउँदा सरकारको कार्य सम्पादन प्रभावित भइरहेको टिप्पणी पनि सर्वत्र हुन थालेको छ। 6 महिनाभित्र निर्वाचन गराउने, भ्रष्टाचार छानबिन आयोग बनाउने, आन्दोलनका घाइते र शहीद परिवारको न्याय सुनिश्चित गर्ने जस्ता संवेदनशील काम यस सरकारको काँधमा छन्, तर मन्त्रिपरिषद अधुरै हुँदा यी सबै काममा अल्झिने संकेत स्पष्ट देखिएको छ। प्रधानमन्त्री कार्कीले प्रारम्भिक 3 मन्त्री नियुक्त गरेपछि शहीद परिवार र घाइतेहरूको व्यवस्थापनमा ध्यान केन्द्रित गरेकी थिइन्, तर 23 र 24 भदौका घटनाको छानबिन गर्नुपर्ने आयोग अझै बन्न सकेको छैन। आन्दोलनको जगमा बनेको सरकारले पहिलो प्राथमिकता दिनुपर्ने मुद्दा यही थियो, तर त्यो पनि अलमलमै छ। जेनजी पुस्ताले सडकमा बगेको रगतले ल्याएको परिवर्तन छिटो परिणाम दिनुपर्छ भन्ने अपेक्षा राखेका थिए, तर अहिले सरकारले जनतालाई झन निराश बनाउने संकेत दिएको छ। गृहमन्त्री अर्यालले मन्त्रिपरिषद विस्तार छिट्टै हुने बताएका छन्। उनका अनुसार प्रधानमन्त्रीले 11 जना नकट्ने गरी समावेशी मन्त्रिपरिषद बनाउने तयारी गरेकी छन्, तर समय बित्दै जाँदा कुरा आश्वासनमै सीमित हुने हो कि भन्ने डर पनि उत्पन्न भएको छ। प्रधानमन्त्रीले पत्रकारहरूलाई पनि चिन्ता नगर्न भन्दै 2 दिनमै मन्त्रिपरिषद विस्तार गर्ने बताएका थिइन्, तर आजसम्म त्यो घोषणा हावामा झुन्डिएको छ। मन्त्री छनौटमा प्रधानमन्त्री कार्कीले स्वतन्त्र, समावेशी र पेशागत विज्ञतालाई प्राथमिकता दिने बताउँदै आएकी छिन्। उनका अनुसार राजनीति नगरेका, सामाजिक संस्थामा काम गरेका, जनजाति, दलित, महिला र पिछडिएका वर्गका व्यक्तिहरूलाई प्राथमिकता दिइन्छ। तर चर्चामा रहेका नामहरू हेर्दा अधिकांश पूर्व प्रशासक, पूर्व सचिव वा निवृत्त पदाधिकारी देखिन्छन्। यसले आन्दोलनका युवाहरूलाई निराश बनाएको छ। प्रधानमन्त्री आफै पनि निवृत्त प्रधान न्यायाधीश हुन्। अर्थमन्त्री खनाल पूर्व सचिव, ऊर्जा मन्त्री घिसिङ पूर्व अधिकारी, गृह तथा कानुन मन्त्री अर्याल पूर्व कानुनी सल्लाहकार हुन्। दोस्रो चरणमा पनि जयराज आचार्य, मदन कुमार भट्टराई, बालानन्द शर्मा, शङ्करदास बैरागी, नवराज सिलवाल, सर्वेन्द्र खनाल, मानुषी एमी लगायतको नाम चर्चामा छ। यी सबैमा कुनै न कुनै रूपमा पुरानो राज्य संयन्त्रसँगको सम्बन्ध छ। युवाहरूको आक्रोश भने पुराना पुस्ताकै वरिपरि सरकार घुमिरहेको देखेर चुलिएको छ। अर्को महत्त्वपूर्ण पक्ष जेनजी आन्दोलनको प्रतिनिधित्व हो। आन्दोलन सडकमा युवाहरूले नेतृत्वविहीन ढङ्गले गरेका थिए। त्यसकै परिणामस्वरूप सरकार ढल्यो र नयाँ सरकार जन्मियो। तर अहिले मन्त्री परिषदमा उनीहरूको प्रतिनिधित्व हुने वा नहुने भन्ने प्रश्न गम्भीर बनेको छ। हामी नेपाल समूहका जेनिस कार्कीले मन्त्रिपरिषदमा जेनजी समूहकै योग्य व्यक्ति ल्याउनु पर्ने माग गरेका छन्। उनको भनाइ अनुसार मन्त्रीमा आफ्ना सदस्य होइन, तर आन्दोलनकै तर्फबाट योग्य व्यक्ति सिफारिस गरिनुपर्छ। जेनजीका 142वटा समूह छन्। ती सबै समूहलाई समेट्ने गरी कम्तीमा 5 जना मन्त्री बनाउनु पर्ने उनीहरूको माग छ। प्रधानमन्त्रीसँग शुक्रबार साँझ सुदन गुरुङले पनि यो विषयमा छलफल समेत गरेका छन्, तर अहिलेसम्म प्रधानमन्त्रीले यसबारे स्पष्ट निर्णय गरेको देखिँदैन।
विश्लेषकहरूका अनुसार मन्त्रिपरिषद विस्तारमा भएको ढिलाइले सरकारको गति सुस्त भएको छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक दिपेश घिमिरे भन्छन्, आन्दोलन अभूतपूर्व थियो। संसारमै 2 दिनमै सरकार परिवर्तन भएको विरलै देखिन्छ, तर नेतृत्वविहीन आन्दोलन भएकाले सरकारले छिटो काम गर्नुपर्ने हो, जुन देखिएको छैन। उनले हालसम्मका केही निर्णय सकारात्मक भए पनि मन्त्रिपरिषद विस्तारमा ढिलाइले सरकारप्रति आशा घटाएको बताएका छन्। जनताले मर्निङ सोल्स the day भन्ने अपेक्षा राखेका थिए, तर सुरुमै सरकार ढिलाइ र अलमलमा फस्दा शङ्का बढेको छ। निर्वाचनका लागि कानुन संशोधन, आयोगमा पदाधिकारी नियुक्ति, पुनर्निर्माण, भ्रष्टाचार छानबिन आयोग, यी सबै काम समयमै हुनुपर्नेमा अझै तयारी देखिएको छैन। आन्दोलनमा भएको दमनबारे छानबिन गर्ने आयोग समेत नबन्नु सरकारको कमजोरी हो। युवाहरूले सडकमा क्रान्ति गरेका थिए, पुराना पुस्ताको राज्य संयन्त्र विरुद्ध उठेका थिए, तर मन्त्री परिषदमा भने त्यही पुराना पुस्ताका निवृत्ति पदाधिकारी हावी हुने संकेत देखिएको छ। यसले आन्दोलनको भावनामा ठेस पुर्याएको छ। बंगलादेशमा पनि यस्तै अन्तरिम सरकारले आन्दोलनको नेतृत्व गरेका विद्यार्थीलाई मन्त्री परिषदमा ल्याएको थियो। श्रीलङ्कामा युवाहरू नै सरकार सञ्चालनमा सक्रिय छन्, तर नेपालमा भने युवाहरू बाहिर धकेलिएका छन्। सरकारसँग जनताले ठूलो म्यान्डेट दिएका छन्, तर छोटो समयभित्र ठूला काम गर्नुपर्ने दबाव छ। त्यस्तो अवस्थामा मन्त्रिपरिषद विस्तारमै अल्झिन अस्वाभाविक मात्रै होइन, खतरनाक पनि हो, किनकि समय खेर गयो भने 6 महिनाभित्र गरिनुपर्ने निर्वाचन सुधारका काम नै सङ्कटमा पर्न सक्छन्। प्रधानमन्त्री कार्कीले सबैभन्दा बढी ध्यान दिइरहेको कुरा भने समावेशिता र पेशागत क्षमता भएको दावी गरेकी छिन्, तर नाम टुङ्ग्याउन नसक्नु आफ्नै स्वार्थ बोकेका व्यक्तिहरूको दबाव, राजनैतिक रस्साकसी र पूर्व पदाधिकारीहरूको हावीपनले सरकारले पूर्णता पाउन ढिलो भएको प्रष्ट देखिन्छ। जनताले अब अलमल होइन, परिणाम खोजिरहेका छन्। आन्दोलनले दिएको म्यान्डेट पुरा नगर्ने हो भने जेनजी पुस्ताको आक्रोश फेरि सडकमा आउन सक्ने जोखिम छ। सरकारलाई समय छ, तर त्यो समय सीमित छ। मन्त्रिपरिषद विस्तारमा भएको ढिलाइले जनताले दिएको विश्वास गुमाउने खतरा बढेको छ। मन्त्रिपरिषद विस्तार नहुने हो भने सरकारले भ्रष्टाचार विरुद्धको आयोग बनाउने, छानबिन आयोग गठन गर्ने, निर्वाचन तयारी गर्ने, पुनर्निर्माणका कामलाई गति दिने भन्ने योजना फेरि कागजमै सीमित हुनेछन्। जनता परिणाम देख्न चाहन्छन्, आश्वासन होइन। त्यसैले प्रधानमन्त्री कार्कीले अब कुनै पनि बहाना नगरी तत्काल मन्त्रिपरिषद विस्तार गरेर सरकारलाई गति दिनैपर्छ, नत्र आन्दोलनबाट आएको यो अवसर गुम्नेछ र जेनजी पुस्ताको क्रान्तिकारी भावनालाई धोका दिनुको अर्थ अर्को ठुलो विस्फोटका लागि आधार तयार गर्नुहुनेछ। छोटकरीमा भन्नुपर्दा मन्त्रिपरिषद विस्तारमा भएको अस्वाभाविक ढिलाइ सरकारले जनतामा जगाएको विश्वासलाई कमजोर बनाउँदैछ। आन्दोलनबाट आएको म्यान्डेट पुरा गर्न प्रधानमन्त्री कार्कीले तुरुन्तै निर्णायक कदम चाल्न जरुरी छ, नत्र यो सरकार पनि अघिल्ला सरकार जस्तै ढिला सुस्ती, अलमल र असफलताको प्रतीक बन्नेछ।